नमस्ते सबैलाई। आज म छैटौँ श्रेणीको नेपाली साहित्य प्रसून, यो बुक नेपाली साहित्य प्रसून भाग 2बाट पढाउन गइरहेको छु। अनि आजको शीर्षक छ म्याक्सिम गोर्की। यहाँनिर मैले शीर्षक लेखिदिएको छु म्याक्सिम गोर्की। अनि यो तिमीहरूले पाउँछौ पेज नम्बर 13मा। अनि म्याक्सिम गोर्की चाहिँ एउटा जीवनी हो। जीवनी मतलब बायोग्राफी। बायोग्राफी भनेको कसैको बारेमा लेख्नु, कसैको बारेमा कुनै कथा लेख्नुलाई चाहिँ भनिन्छ बायोग्राफी। बायोग्राफी त तिमीहरूले इङ्ग्लिसतिर पनि पढेको छौ अनि सायद तिमीहरूले बुझ्छौ होला, तर नेपालीमा चाहिँ बायोग्राफीलाई के भनिन्छ? जीवनी भन्छ। अनि अटोबायोग्राफी, अटोबायोग्राफी भनेको आत्मकथा। जस्तै अब मैले यदि मेरो बारेमा, मेरो जीवनको कथा लेख्दैछु भने त्यसलाई भन्छ अटोबायोग्राफी। अनि अटोबायोग्राफीलाई नेपालीमा भनिन्छ आत्मकथा। अनि म्याक्सिम गोर्की चाहिँ एउटा जीवनी हो। अनि यस म्याक्सिम गोर्कीको बारेमा चाहिँ कसले लेखेको छ? जी छिरिङले लेखेको छ। म्याक्सिम गोर्की जी छिरिङद्वारा लेखिएको हो। महान रुसी कथाकार र विश्व प्रसिद्ध उपन्यास मदरका लेखक गोर्कीको जन्म सन् 1866मा ओका नदीको किनारको सहर निज्नी नोभगोरद, रसियामा एउटा साधारण कुलमा भएको थियो। यहाँनिर चाहिँ गोर्की चाहिँ को थियो भनेर यहाँ भनेको छ। गोर्की चाहिँ एउटा महान कथाकार अनि विश्व प्रसिद्ध उपन्यास मदरका लेखक। मदर मतलब अङ्ग्रेजीमा मदर भनेको आमा, अङ्ग्रेजीमा यो अङ्ग्रेजी शब्द हो अनि नेपालीमा यसलाई के भनिन्छ? आमा। अनि उनको जन्म चाहिँ कहाँ भएको थियो भन्दाखेरि ओका नदीको किनारको सहर निज्नी नोभगोरद भन्ने स्थानमा भएको थियो। अनि उनको जन्म सन् 1868मा भएको थियो। 1868लाई इङ्ग्लिसमा, 1868लाई इङ्ग्लिसमा 1868 भनिन्छ। अनि तिनको वास्तविक नाम अलेक्सी मेक्सियोभिच पेस्कोपर थियो। उनको, म्याक्सिम गोर्कीको खास नाम थियो अलेक्सी मेक्सियोकोभिच पेस्कोपर थियो। तिनका मातापिता तिनी 5 वर्ष पुग्नभन्दा अघि नै तिनलाई टुहुरा बनाएर परलोक भएका थिए। मतलब उनी चाहिँ 5 वर्षको हुँदा नै टुहुरो भएको थियो। उसको परलोक भयो भन्नुको मतलब, परलोक भनेको उसको परिवारको चाहिँ उसको मातापिता दुवैको देहान्त भएको थियो। यसो हुँदा तिनको जीवनको श्री गणेश एउटा साधारण मजदुर केटोको रूपमा भयो। किनभने ऊ सानै उमेरमा नै टुहुरा भएको कारणले गर्दाखेरि चाहिँ उसले जीवनमा धेरै सङ्घर्ष गर्नु पर्यो। किनभने ऊ एउटा अर्फन भएको थियो। अर्फन भनेको टुहुरो भएको थियो। अनि उसको जीवनको श्री गणेश, मतलब श्री गणेश भनेको उसको जीवनको सुरुवात चाहिँ एउटा साधारण मजदुर केटोको रूपमा भएको थियो। साधारण मजदुर भनेको किनभने ऊ टुहुरो भएको थियो, त्यही कारणले उसलाई हेरचाह गर्ने मान्छेहरू कोही थिएन। उसको परिवारको सबैको देहान्त भएको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ एउटा मजदुर केटो, मतलब जसले चाहिँ काम गरेर, आफै परिश्रम गरेर कमाएर खानु चाहिँ ऊ बाध्यता बनेको थियो। आफ्नै उमेरका बालकहरू सुकिला वस्त्रमा स्कुल गइरहेको बेला तिनले झुत्रो वस्त्रमा गाँस र बाँसका निम्ति फरुवा र झ्याम्पल खेलाउन जानु पर्थ्यो। मतलब उसकै उमेरको ऊ टुहुरो भयो, त्यही कारणले गर्दाखेरि उसलाई हेरचाह गर्ने कोही मानिसहरू थिएन। ऊ साधारण मजदुर भएर काम गर्नु ऊ बाध्यता बनेको थियो। अनि उसको उमेरको त्यो समयमा उसको उमेरको नानीहरू चाहिँ एकदमै राम्रो राम्रो सुकिला वस्त्र भनेको राम्रो राम्रो लुगाहरू लाएर चाहिँ स्कुल गइरहेको थियो। तर ऊ चाहिँ टुहुरो भएको कारणले गर्दा चाहिँ ऊ चाहिँ एउटा झुत्रो, झुत्रो भनेको माया लाग्दो फाटेको वस्त्र लुगाहरू लाएर चाहिँ आफ्नो गाँस र बाँस, मतलब आफ्नो खानु लाउनुको लागि चाहिँ परिश्रम गर्नु चाहिँ ऊ बाध्यता बनेको थियो। अनि अरूले त्यो समयमा अरू उसको उमेरको नानीहरूले राम्रो राम्रो लुगाफाटा लगाएर राम्रो स्कुलहरू गइरहेको बेला ऊ चाहिँ कलमको साटो चाहिँ उसले चाहिँ फरुवा झ्याम्पलहरू समाउन चाहिँ ऊ बाध्यता बनेको थियो। फरुवा झ्याम्पल भनेको जस्तै मजदुरहरूले बाटोतिर जसरी कामहरू गर्दाखेरि, बाटोहरू बनाउँदाखेरि, घरहरू बनाउँदाखेरि जुन प्रकारको हामीले वस्तुहरू प्रयोग गर्छौँ, अनि साथै अब तिमीहरूले बस्तीतिर देखिरहेको हुन्छौ, बस्तीतिर मानिसहरूले कामहरू गर्दा, बारीतिर कामहरू गर्दा यी कुराहरूको प्रयोग गर्ने गर्छ। त्यो समयमा म्याक्सिम गोर्कीले त्यो वस्तुहरूको प्रयोग गर्नु चाहिँ ऊ बाध्यता बनेको थियो। अनि दोस्रो पङ्क्तिमा छ, 2 वर्षसम्म एउटा जुत्ताको पसलमा काम गरेपछि 12 वर्षको उमेरमा तिनले एउटा ठुलो पानी जहाजको बावर्चीलाई सघाउने काम गरे। अनि त्यसपछि के भयो भन्दाखेरि ऊ एउटा मजदुर भएर काम गर्नु थाल्यो। साथसाथै उसले अब आफ्नो गाँस र बासको निम्ति परिश्रम गर्दै जाँदाखेरि उसले 2 वर्षसम्म चाहिँ जुत्ताको पसलमा पनि काम गरे। अनि 12 वर्षको उमेरमा, जब उनी 12 वर्षको पुगे, त्यसपछि उसले एउटा ठुलो पानी जहाजको बावर्चीलाई सघाउने काम गरे। बावर्ची मतलब जसले चाहिँ खाना बनाउँछ जहाजतिर, बावर्ची मतलब कुक। बावर्चीलाई सघाउने काम पनि गर्नु ऊ बाध्य बन्यो। त्यो चाहिँ कहिले भन्दा चाहिँ जब ऊ 12 वर्षको पुगेको थियो। बावर्चीको आफ्नो कुनै छोरा नभएकोले तिनले गोर्कीलाई आफ्नै छोरा जस्तै माया गर्थे अनि फुर्सदको बेला गोर्कीलाई पढ्न लेख्न सिकाउँथे। बावर्चीले जब ऊ 12 वर्षको थियो, उसले बावर्चीलाई सघाउने काम पनि गर्थ्यो। अनि यता बावर्ची जो कुक थियो पानी जहाजमा, उसको पनि कुनै सन्तान नभएकोले गर्दाखेरि उसले के गर्थ्यो, गोर्कीलाई असाध्यै माया पनि गर्थ्यो। साथसाथै समय पाएको बेला गोर्कीलाई यस्तो पढ्ने लेख्नु पनि सिकाउँथे। त्यसपछि केही कालसम्म तिनी रेलवे स्टेसनमा चौकीदारको काम पनि गरे। अनि त्यसपछि ऊ बावर्चीसँग बस्दै, पढ्दै, लेख्दै, उनीहरू बावर्चीलाई सघाउँदै यसरी उसको जीवन जब बित्दै बित्दै गयो, उसले केही कालसम्म उसले रेलवे स्टेसनमा चौकीदारको काम पनि गरे। अघि हामीले म्याक्सिम गोर्कीको जन्मस्थान अनि उसको दिनाङ्क, जन्म कहिले भएको थियो अनि ऊ कसरी ठुलो भएको थियो भनेर हामीले पढेको थियो। अनि अब हामी जान्छौँ दोस्रो पङ्क्तिको चौथो लाइनमा। त्यसपछि केही कालसम्म तिनी रेलवे स्टेसनमा चौकीदारको काम पनि गरे। चौकीदार मतलब गार्ड गर्ने काम। तिनले मनुष्य जीवनका दुःख अनुभवहरू यसरी स्वयं भोगी बटुले। स्वयं भनेको आफै भोगे, किनभने ऊ सानैमा टुँडा भएको कारणले गर्दा ऊ एउटा मजदुर केटोको रूपमा चाहिँ काम गर्न ऊ बाध्य बनेको थियो। उसले आफ्नो गाँस अनि बास, आफू बस्नु खानुको लागि चाहिँ उसले चाहिँ आफै सङ्घर्ष गर्नु परेको थियो। त्यही कारणले चाहिँ उसले चाहिँ यहाँनिर चाहिँ भनेको छ, तिनले चाहिँ मनुष्य जीवन, मानिसको जीवनको दुःखको अनुभवहरू चाहिँ उसले चाहिँ यसरी उसले आफै नै भोगेर बटुलेको थिए। सानैदेखि गोर्की, अब तेस्रो पङ्क्तिमा, सानैदेखि गोर्की जीवन युद्ध र सङ्घर्षले परिपूर्ण रहेकोले तिनी एउटा क्रान्तिकारी साहित्यिक र महान नेता पनि बने। भन्नुको मतलब अघि हामीले भनिहाले, गोर्कीले चाहिँ सानैदेखि सङ्घर्ष गरेर आफै जीवनको दुःख अनुभवहरू आफै बटुलेको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ एकदमै पछि गएर चाहिँ उनी चाहिँ क्रान्तिकारी साहित्यकार पनि बने, साथै ऊ महान नेता पनि बने। नेता भनेको पोलिटिसियन। तिनको मस्तिष्कमा सधैँ यही कुरोको चक्कर काट्दथ्यो, धनीले गरिबलाई किन घृणा गर्छ अनि धनी गरिबमा किन मेल हुँदैन।
यहाँ तिनको मस्तिष्कमा मतलब उसको मगजमा, उसको दिमागमा चाहिँ सधैँ एउटै कुरो चक्कर काटिरहन्थ्यो, किनभने ऊ एकदमै सानैदेखि नै सङ्घर्ष गरेको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ उसको दिमागमा चाहिँ के कुरो चक्कर काट्दथ्यो भन्दाखेरि धनीले गरिबलाई किन चाहिँ घृणा गर्छ, घृणा मतलब हेप्छ, धनीहरूले चाहिँ आफ्नो पैसाको घमण्ड देखाएर चाहिँ किन चाहिँ गरिबहरूलाई हेप्छ, अनि धनी र गरिबमा चाहिँ कसरी चाहिँ मेल हुनु सक्दैन भन्ने खालको प्रश्नहरू चाहिँ उसको मस्तिष्कमा सधैँ आइरहन्थ्यो। सन् 1890, 1890 मतलब इङ्ग्लिसमा हामी भन्छौँ 1890, 90मा चाहिँ प्रसिद्ध लेखक किरो लैकोसित भेट हुनु नै गोर्कीको साहित्यिक जीवन प्रारम्भ हुनु थियो। सन् 1890, 1980मा चाहिँ गोर्कीको भेट चाहिँ कोसँग भएको थियो भन्दाखेरि चाहिँ किरो लैकोसित चाहिँ भेट भएको थियो, जहाँबाट चाहिँ गोर्कीले चाहिँ साहित्यमा, गोर्कीको जीवनमा चाहिँ साहित्यिक जीवन चाहिँ गोर्कीको साहित्यिक जीवन चाहिँ सुरुवात भएको थियो। साहित्यिक जीवनको सुरुवात, साहित्यिक जीवनको सुरुवात भएको थियो। अनि त्यसपछि तिनको पहिलो लेख 1892, 1892, 1892मा चाहिँ 92मा उनको पहिलो लेख चाहिँ उसको प्रकाशित भयो। तिनले पुँजीपतिहरूको भण्डाफोड गरे, किनभने त्यो समयमा उनी किन चाहिँ क्रान्तिकारी साहित्यकार बने भन्दाखेरि चाहिँ जब चाहिँ उसले चाहिँ साहित्यमा कदम बढाए त्यो समयमा चाहिँ ऊ चाहिँ एउटा रसियाको थियो। रसियामा चाहिँ एकदमै जरशाहीहरूले चाहिँ त्यहाँको गरिब दुखी जनतामाथि चाहिँ एकदमै अन्याय अत्याचार थिचोमिचो गरेर राखेका थिए। त्यही कारणले चाहिँ उसले चाहिँ जीवनमा आफै सङ्घर्ष पनि गरे, दुःखहरू पनि गरे, साथै यी गरिबहरू, गरिब मजदुरहरूको विरुद्ध पनि आवाज उठाए। तिनले पुँजीपतिहरूको भण्डाफोड गरे, मतलब पुँजीपतिहरू भन्नुको मतलब चाहिँ धनीहरूको चाहिँ भण्डाफोड गरे, मतलब उनीहरूको जस्तै तिमीहरूले यदि कसैले बदमास गर्दैछ भने कसैले आएर अर्को साथीले आएर तिमीहरूको टिचरलाई भनिदिँदाखेरि तिम्रो त्यो राज खोलिनुलाई चाहिँ के भनिन्छ, भण्डाफोड भनिन्छ। अनि तिनले चाहिँ आफ्नो साहित्यिक लेखहरू दिएर आफूले आफू साहित्यमा नै उसले चाहिँ ती धनी मानिसहरूको चाहिँ भण्डाफोडहरू गरे। गरिब जनतामाथि परेको मर्का तिनले आफैमाथि परेको अनुभव गर्थे। मतलब अघि मैले भनिहालेँ, गरिब दुखीहरू, जो चाहिँ गरिब दुखीहरू थियो, उनीहरूलाई जुन चाहिँ यो धनी मानिसहरूले थिचोमिचो गरेर राखेको थियो, उनीहरूको विरुद्ध पनि उसले आवाज उठाउँथे। कसरी भन्दाखेरि चाहिँ उसको आफ्नो शक्तिशाली कलमद्वारा, मतलब उसले साहित्यहरूद्वारा चाहिँ उनीहरूको विरुद्ध आवाज उठाउँथे।